नमस्कार दर्शकवृन्द, म हुँ सतीश। आज म तपाईहरूसित केही विशेष कुरा गर्न लागेको छु। भिडियोको अन्तिमसम्ममा तपाईले आजको विषय थाहा पाउन हुनेछ, त्यसको निम्ति भिडियो पुरा हेर्ने म आग्रह गर्दछु। अहिले तिहारको मौसम छ। चारैतिर सयपत्री, तितुचाङे, लालुपाते, मखमलीसितै गोदावरी फुलहरू फुलेका छन्। गोदावरी फुल आफैको पनि धेरैवटा प्रजातिहरू छन् र फुलेका आधारमा दुई प्रकारका ती छन्, जसलाई हामी चलन चल्तीको भाषामा पम्पम भ्याराइटी र बल्ब भ्याराइटी भन्ने गर्छौँ। फुलको बजारमा फुल प्रेमीहरूले गोदावरीको यी दुईवटै भ्याराइटीहरू मन पराउने गर्दछन्। तपाईले कहिले यसरी सोचेर हेर्नुभयो कि भएन, जो चाहिँ विचार आज तपाईसित सेयर गर्न लागिरहेछु। के भने जीवन भनेको पनि गोदावरी फुल जस्तै हो। गोदावरी फुललाई बल्ब भ्याराइटीमा फुलाउन हो भने यसका अरू मसिना कोपिलाहरू समयको बढ्दो क्रमसितै चुँड्दै लैजानुपर्छ र एउटा फुल्छ तिहारको छेकमा सुन्दर देखिन्छ। त्यस्तै मान्छेको जीवनमा पनि अनेकन इच्छा, रहर, प्रतिभाहरू हुन्छन् हरेक जनासित। नानीहरूलाई हेरौँ, नाच्ने नानीहरू गाउँछन् पनि, गाउने नानीहरू चित्रकारिता पनि गर्छन्, तर त्यो विशेष नानी पढ्दै जान्छ, बढ्दै जान्छ अनि जति जति उमेर चढेर त्यो नानी एउटा विशेष पदमा पुग्छ, ऊ बल्ब भ्याराइटीको व्यक्तित्व भइसकेको हुन्छ। अर्थात् उसलाई मान्छेले चिन्दा डाक्टर अथवा इन्जिनियर अथवा टिचर आदि विशेष केही रूपमा चिन्ने गरेका हुन्छन्। ऊ सानो छँदा जति पनि उसका अन्य प्रतिभा कोपिलाहरू थिए ती सबै फक्रिन पाएका हुँदैनन्, तर उसित जो व्यक्तित्व विकसित भएको हुन्छ त्यो विशेष र चहकिलो भएको हुन्छ। अर्को हुन्छ पम्पम भ्याराइटी, जसमा एउटै व्यक्तित्वभित्र अनेकन प्रतिभाहरू स्पष्ट भेटिन्छन् या देखिन्छन्। उसको व्यक्तित्वभित्र उसको उमेरसित हुर्किएका सबै सबै प्रतिभा र क्षमतारूपी फुलहरू एकसाथ फुलेका हुन्छन्। अर्थात् त्यो व्यक्तित्व पनि विशेष र खास नै हुन्छन्। अर्थात् बल्ब भ्याराइटी भन्दा पम्पम भ्याराइटी राम्रो अथवा नराम्रो भन्नेमा त्यस्तो कुनै सर्वमान्य आधार भने भेटिँदैन। अब अझै एउटा व्यक्तित्व हुन्छ जो चाहिँ बल्ब पनि होइन, पम्पम भ्याराइटी पनि होइन। त्यस व्यक्तित्वमा एउटा सिङ्गो चिनारी फुलेको हुँदैन, जबकि पम्पम भ्याराइटीमा जस्तो झमझम थुप्रै मसिना आकारका फुलहरू नफुले पनि एकाधिक मसिना फुलहरू फुलेका हुन्छन्। यो व्यक्तित्व माथि भनिएको दुईवटै परिभाषाको वर्गमा पर्ने होइन। परिभाषाको वर्गमा नपरे पनि तर त्यो फुल भने सुन्दरै हुन्छ। उसको सौन्दर्यतामा पूर्णता नै हुन्छ। यसरी हेर्दाखेरि संसारमा मानिस पनि कोही अपूर्ण छैनन्। यद्यपि कोही कोही समयमा हामी मान्छे आफूलाई दुखी अनुभव गर्छौँ, हामीलाई दुःख अनुभव हुँदछ। आफ्नो कमी कमजोरीहरूको सम्झना हुँदा हाम्रो चित्त फाट्दछ। तर यो नसम्झनुहोस् कि यस्तो भावना तपाईलाई मात्र आउँछ, किनभने संसारमा 100% कोही पनि पर्फेक्ट छैनन्। हामी मध्ये प्रत्येकको व्यक्तित्वमा एउटा न एउटा कमी अवश्यै छ र त्यो कमीले हामी सबैलाई कहिले न कहिले दुखी तुल्याएको छ र यसरी तुल्याउने नै छ। तर तपाईले थाहा गर्नुभएको छ कि छैन, त्यो कमीको भावनालाई हामी आफूले दमन गर्न खोज्दा नै त्यो दुःखमा परिणत भएको हो र हामी आफूलाई त्यसले सताएको हो। तर आफूभित्र भएको सम्भावना, ल्याकत, प्रतिभा, क्षमतासितै तपाईले आफ्नो कमी र कमजोरीलाई पनि स्वीकार गर्नुभयो भने त्यो समस्याको समाधान भइहाल्नेछ। आफ्नो प्रतिभालाई चिन्नुहोस् अनि त्यससितै आफ्नो कमजोरीलाई पनि पक्रनुहोस् अनि आफूलाई भन्नुहोस्, मसित यी यी क्षमताहरू छन् र म भित्र यी यी कमीहरू पनि छन्, तर म यसलाई सहर्ष स्वीकार गर्छु, खुसी खुसी स्वीकार गर्छु। यस कुराले मलाई दुखित बनाउने छैन। यो किनभने प्रकृतिको स्वाभाविक गुण पनि त हो। त प्रिय दर्शक महानुभाव, अहिलेसम्म तपाईले भिडियोको विषयवस्तु थाहा पाउनु भइसक्यो होला। त्यो के भने सृष्टिकर्ताले प्रत्येकलाई विशेष बनाएको छ। हामी सबै एक एकजनालाई विशेष गुणले सुसम्पन्न गरेको छ। माथि गदावारी फुलमा जस्तो न बल्ब भेराइटी मात्र राम्रो हो, न पम्पम भेराइटी मात्र राम्रो हो, न त यसको तेस्रो भेराइटी जो चाहिँ पम्पम र बल्ब भेराइटी दुवैवटा मिसिएको थियो त्यो मात्र राम्रो हो। राम्रो हो त सबै राम्रो हो, सबै विशेष हो। आफूलाई स्वीकार्नुहोस् र अघि बढ्नुहोस्। तपाईको अस्तित्वको सौन्दर्यतामा कुनै पनि खोट छैन। तपाई पूर्ण हुनुहुन्छ। तपाईको सम्भावना यथेष्ट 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 छ। हवस् त दर्शकवृन्द, आजलाई यहीँसम्म। भविष्यमा यो र योभन्दा राम्रा भिडियोहरूको साथमा उपस्थित हुने बाचा गर्दछु। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको समय शुभ रहोस् भन्ने कामनासहित अहिलेलाई बिदा चाहन्छु। नमस्ते, धन्यवाद।